मैले तपाईँको पठन पाठन बिग्रे। यो उहाँले शिक्षकजीले भन्नुहुन्छ कि हाम्रो पठन पाठनमा बिग्रियो, हाम्रो समस्या आयो, हाम्रो एक दिनको रिपोर्टिङबाट उहाँको समस्या हुन्छ, तर यो विद्यार्थीहरूको जुन भविष्य खराब हुन्छ यसको जिम्मेवार कसले हुने हो? यस विषयमा उहाँहरूको ध्यान आकर्षण छ। दिन प्रतिदिन विद्यार्थीहरू फेल भइरहेको छ, यसको जिम्मेवारी कसले लिने हो? आजको एउटा रिपोर्टिङबाट तपाईँको पठन पाठन बिग्रिन्छ सर। सर तपाईँको एउटा आज एउटा रिपोर्टिङबाट पठन पाठनको समस्या बिग्रिन्छ। किन माइकबाट किन बोल्न सक्नु? तपाईँ भन्नुहोस् न के छ? अब त्यही त बजे तपाईँको विद्यालय खुल्छ, यो के छ समस्या? मैले आएको 8 बजे देखेको, मैले हामीसँग प्रमाण छ 8 बजेको।
8 बजी खुलेको।
विद्यार्थीहरू किन फिल्डमा घुमिरहेको छ?
अनि के हुन्छ, घन्टी लागि पानी खान जाँदा नि
यो 8 बजे त पानी खाने हो सर, 8 बजे पानी खाने हो विद्यार्थीले। कोही विद्यार्थीले 8 बजे पानी खान्छ जान्छ सर। तपाईँको एउटा आज एउटा रिपोर्टिङबाट पठन पाठनको समस्या बिग्रिन्छ। किन माइकबाट किन बोल्न सक्नु? तपाईँ भन्नुहोस् न के छ? अब त्यही त यो हामीले हेर्दैछौँ कि यो पुरानो बिल्डिङ छ, तर यस बिल्डिङको पनि अहिले मर्मत सम्भार पर्न सकेका छैन। यस विद्यालयमा एउटा राम्रो ढोका पर्न सकेका छैन। यस विद्यालयमा हेर्नुहोस् यो कुन अवस्थामा छ। यी नानी बाबुहरू किनकि यो गरिबको छोरा छन्, त्यसै कारणले यिनीहरूमाथि राजनीतिक हुन्छ, यिनीहरूको पैसा नेताहरू खाइदिन्छ, त्यसै कारणले आज यिनीहरूको विकास हुन सकेका छैन। कक्षामा पढिरहेको 10 क्लासमा कतिवटा विषय छ?
10 क्लास। सातवटा।
7वटाको विषयको नाम भन्नु
Science, Nepali, math, OPT math र हेल्थ, सोसल भइदियो।
भयो। कतिवटा विषय लिएर आउनुभयो?
सातवटा।
कहाँ छ 7वटा विषय?
लिएर आएको होइन, लिएर आएको होइन,
हजुर, लिएर आउनु भएको छैन। किन लिएर आउनुभयो? के गर्न आउनु भएको छ विद्यालयमा?
पढ्न
पढ्न आउनु भएको छ कि गुन्डागर्दी गर्न आउनु?
होइन।
फेरि किन विद्यालय पुरै बुकहरू लिएर आउनुभयो
अब भोलिदेखि आउँछु।
भोलिदेखि? अब यो पठन पाठनमा समस्या पुगेको छ। हाम्रो एक दिन रिपोर्टिङबाट पठन पाठनमा समस्या पुग्छ। उहाँहरू दिनहुँ 52% विद्यार्थीलाई फेल गर्ने, उहाँको पठन पाठन कहाँ गयो? यो देशको शिक्षा नीति कहाँ गयो? उहाँसँग सोद्धाखेरि यो पठन पाठन बिग्रिन्छ, उहाँसँग केही प्रश्न सोद्धाखेरि उहाँको समस्या हुन्छ, शान्ति सुरक्षा भङ्ग हुन्छ, विद्यालयको अवस्था बिग्रिन्छ। हाम्रो एउटा रिपोर्टिङबाट दर्शकबिन उहाँको एउटा जुन उहाँले देखाउनु भएको हरकत, जुन माइक धकेल्नु भएको, यसको जवाब दिन्छन्। दर्शकबिन आज उपस्थित भइसकेको छौँ हामी विष्णु गाउँपालिका वार्ड नम्बर 3 मधुबनमा। आज यस विद्यालयको के कसो पढाइ लेखाइ छ त्यसको विषयमा हामी जानकारी लिन आएको छौँ। विद्यालयमा राम्रै पढाइ भइरहँदाखेरि हामी पत्रकारहरूको आवश्यकता किन हुन्छ? जब जब विद्यालयमाथि केही आक्रमण हुन्छ तब तब हामी उपस्थित हुन्छौँ। तर यस विद्यालयमा कस्तो खालको पढाइ लेखाइ छ, कस्तो खालको भौतिक संरचना छ, यसको विषयमा हामी जानकारी लिनको लागि यस विद्यालयमा उपस्थित भएका छौँ। यस विद्यालयको अवस्था कस्तो छ हामी तपाईँहरूलाई जानकारी गराउँदैछौँ। विद्यार्थीहरू राम्रोसँग पढिरहेको छ कि छैन, शिक्षकहरू राम्रोसँग पढाइरहेको छ कि छैन, यस विषयमा हामी बुझ्नको लागि यस विद्यालयमा हामी उपस्थित भएका छौँ। आउनुहोस्, यहाँको बालबालिकाहरूसँग सोधपुछ गरौँ, यहाँको अवस्था कस्तो छ भने आउनु सुरु गरौँ जनताको गुनासो र प्रश्नहितका विशेष कार्यक्रम सिधा कुरा जनताको आवाजमा। पढिरहेको
5 कक्षामा।
5 कक्षामा। 5 कक्षामा कतिवटा विषयहरू छन्?
7वटा।
सातवटा। सातवटा विषयको नाम भन त।
इङ्ग्लिस, नेपाली, विज्ञान, स्वास्थ्य, सामाजिक।
साइन्सको स्पेलिङ भन त। आउँदैन? सोसलको स्पेलिङ थाहा छ? थाहा भएन। यो कुन गाउँपालिका छ?
विष्णु गाउँपालिका।
विष्णु गाउँपालिका। विष्णुको स्पेलिङ आउँछ? आउँदैन। विष्णु गाउँपालिकालाई इङ्ग्लिसमा के भन्छ? थाहा भएन। यो कुन गाउँको नाम के छ?
मधुबन।
मधुबन। मधुबनको स्पेलिङ थाहा छ? थाहा भएन। तिम्रो?
रबिना।
रबिना। कति कक्षामा पढिरहेको?
5।
5 कक्षामा। 5 कक्षामा कतिवटा विषय छ?
7।
सातवटा। सातवटा विषयको नाम भन।
इङ्ग्लिस, नेपाली, विज्ञान, सामाजिक, स्वास्थ्य।
स्वास्थ्य। अझै सातवटा विषय पुगेन नानी।
5।
5सम्म चलिरहेछ। ए, यो ठाउँको नाम के छ?
ठाउँ।
तिमी कहाँ बसेको छौ?
मधुबन।
मधुबनमा। मधुबनको स्पेलिङ थाहा छ?
मधुबन के श्री गाउँपालिका। श्री गाउँपालिका।
श्री गाउँपालिका। मधुबनको नाम श्री गाउँपालिका छ र यो नानीहरूको मधुबनको स्पेलिङ थाहा छैन। उहाँ के पढाउँदै हुनुहुन्छ हामी यहाँको शिक्षकजीसँगै हामी सोधपुछ। तपाईँको शुभ नाम?
सरिता कुमारी यादव।
सरिता कुमार यादव। के विषय पढाउनुहुन्छ?
अहिले इङ्ग्लिस।
इङ्ग्लिस। कतिवटा विषय पढाउनुहुन्छ त्यो सबै?
म मेरो त मेजर चाहिँ नेपाली, तर इङ्ग्लिस पास
इङ्ग्लिस पढाउनुहुन्छ।
हजुर।
यो बालबालिकाहरूलाई मधुबनको स्पेलिङ पनि थाहा छैन, गाउँको नाम पनि राम्रोसँग थाहा छैन, पालिका कुन हो त्यो पनि थाहा छैन। के तपाईँहरू शिक्षा दिइराख्नु भएको छ?
सर यहाँ के छ अब यसमा छ कतिजना चाहिँ एबिसिडीसम्म चाहिँ थाहा छैन हैन। अब कति कतिजनालाई अब धेरै कुराहरू थाहा छन्, यस्तो अवस्था छ।
धेरै कुराहरू थाहा छैन।
धेरै कुराहरू थाहा छैन, कसै कसैलाई त एबिसिडीसम्म आउँदैन, त्यस्तो पनि विद्यार्थीहरू छन् यसमा।
धेरै तपाईँहरू के गरिराख्नु भएको छ? विद्यालयमा पढाउने काम भइरहेछ कि यो खेलबाड भइरहेछ कि यो बालबालिकाहरूको अब यस्तो खालको अवस्था भइरहँदाखेरि तपाईँ के हेरेर बस्नु भएको?
अनि हामी त सकेसम्म ट्राई गरिरहेछौँ।
सकेसम्म ट्राई गरिराख्नु भएको छ।
हजुर।
यही बालबालिकाहरू प्राइभेट स्कुलमा पढेको भए राम्रोसँग पढ्थे, तर त्यही सरकारी विद्यालयको अवस्था किन यति कमजोर बन्दै गइरहेको?
अनि कमजोर हुनुको कारण त धेरै होला सर।
के हुन्छ अब यो बालबालिकाहरू आशा गरेर आउँछ तपाईँहरूमाथि, हामीलाई केही राम्रो शिक्षा पाउँछ, हामी केही भविष्यमा केही गर्न सक्छौँ, तर दिन प्रतिदिन अहिले सरकारी विद्यालयहरूको शिक्षाप्रति घट्दै घटिरहेछ। यस विषयमा कसले दोषी हुन सक्छ? शिक्षक हुन सक्छ कि को?
अब यस सम्बन्धित सरोकारवाला सबै।
सबै हो।
हजुर।
अब तपाईँहरूको पनि भूमिका होला नि त यसमा।
अब मैले हामीहरूको त धेरै भूमिका छ।
तपाईँहरू पढाउने कम र मोबाइल चलाउने, टिकटक बनाउने, यस्तो वाइफाईमा बसेर बालबालिकाहरू पढ्यो भएन भयो पुग्यो भयो त्यस्तै हुन्छ।
होइन होइन, त्यसरी हामीहरू छैन, त्यसरी हामीहरूको ऊ छैन।
त्यसलाई केही राम्रोसँग बुझ्न सकिरहेको छैन, तपाईँले बुझाउन सक्नु भएको छैन, के भन्नुहुन्छ यस विषयमा?
होइन, यहाँ मैले भनेको होइन सर, त्यहाँ यिनीहरूको के छ, यसमा एबिसिडी पनि जान्ने छ, यस एबिसिडी पनि जान्दैन, त्यस्तो परिवारबाट आएको विद्यार्थीहरू छन्। अब एबिसी अब कसै कसै कुनै कुनै विद्यार्थीहरू जेडसम्म पनि लेख्न पाउँदैन। अब हामीहरू फर्स्टै यो 5 क्लासमा घन्टी लिएको इङ्ग्लिस।
दर्शकबिन, एउटा हामी दृश्य हेराउँदैछौँ। गर्मी धेरै छ तर बालबालिकाहरू बस्ने यो ठाउँको पनि अवस्था हेर्नुहोस्, माथि पङ्खा छैन। मान्छे गर्मीको कारणले मान्छे अहिले बिरामी परिरहेका छन्, तर यी बालबालिकाहरूको लागि एउटा पङ्खाको पनि यस विद्यालयमा व्यवस्था हुन सकेका छैन। यस विद्यालयमा र यहाँको जनप्रतिनिधि र यहाँको व्यवस्थापन समिति र यहाँका शिक्षकहरूले यस विषयमा ध्यान जाओस् र यस ठाउँको बारेमा पनि एकचोटि सुन। यो हामीले हेर्दैछौँ कि यो पुरानो बिल्डिङ छ, तर यस बिल्डिङको पनि अहिले मर्मत समार हुन सकेका छैन। यस विद्यालयमा एउटा राम्रो ढोका पर्न सकेका छैन। यस विद्यालयमा हेर्नुहोस् यो कुन अवस्थामा छन् यी नानी बाबुहरू, किनकि यो गरिबको छोरा छन्, त्यसै कारणले यिनीहरूमाथि राजनीतिक हुन्छ, यिनीहरूको पैसा नेताहरू खाइदिन्छ, त्यसै कारणले आज यिनीहरूको विकास हुन सकेका छैन। राम्रोसँग यिनीहरूको हात खुट्टामा चप्पल छैन, एउटा राम्रो जुत्ता लगाउन हिम्मत छैन यिनीहरूको लागि, गरी खाने मान्छे छ, त्यसै कारणले यिनीहरूको अवस्था आज यति दिन प्रतिदिन कमजोर भइरहेका छन्। यो बालबालिकाको अवस्था हेर्नुहोस्, यिनीहरूको राम्रो एउटा ड्रेस लगाएर आउन सकेका छैन। यो हेर्नुहोस्, खुट्टामा चप्पल छैन, राम्रो एउटा मुहारमा एउटा राम्रो खुसियाली छैन, कपाल पनि त्यस्तै छ र केही पनि व्यवस्था पनि हुन सकेका छैन। यसको कारण एउटै हो, सरकारी विद्यालयमा पढ्नु अपराध भइसकेको छ। त्यसै कारणले आज बालबालिकाहरूसँग यस्तो खालको राजनैतिक भइरहेको छन्। यसै कारणले र यहाँको जति पनि यहाँ नेपालको र पढाइ गरे हाम्रो मधेसको शिक्षा स्तर यति खराब दिन प्रतिदिन भइरहेको छन्, किनकि हाम्रो जनप्रतिनिधिहरूको लागि र हाम्रो नेताहरू जनताहरूको लागि। त्यसै कारणले हामी राम्रो जनप्रतिनिधि चुनेको कारणले आज हाम्रो यो बालबालिकाहरूको अवस्था यस्तो छ, हाम्रो भविष्यसँग खेलबाड भइरहेको छ। यसको जिम्मेवार कसले हुने? यति बालबालिकाहरूसँग जब भविष्यसँग खेलबाड हुँदाखेरि यसको कारबाही हामी कसलाई गर्ने हो? हामी कसलाई गुनासो सुनाउने हो? जतिजनाले सुनाए त्यस्तै नै निस्किरहेछन्, कुनै राम्रो काम गर्न सकेका छैन। यस क्षेत्रमा पटक पटक हामी रिपोर्टिङ गरिसकेका छौँ, तर यस क्षेत्रका माननीय डाक्टर अमरेश कुमार सिंहजीलाई ध्यान पनि गइरहेको छैन। यस उहाँले जति पटक आउनुहुन्छ मात्र अनुगमन गरेर गयो भने केही पनि फरक परिरहेको छैन। यो अवस्था अहिले शिक्षाको मात्रै विषय होइन दर्शकवृन्द, आज यो क्षेत्रको समग्र अवस्था नै खराब भइसकेका छन्। आज यो हेर्नुहोस्, खुट्टामा राम्रोसँग चप्पल लगाएर आएको छैन, ड्रेस छैन। यसको कारबाही कसले गर्ने हो? यसको जिम्मेवार कसले हुने? हामी आज यहाँको जनप्रतिनिधिहरूसँग यो प्रश्नको जवाब माग्न चाहन्छौँ। कक्षा कोठा 10 मा जाँदैछौँ र यहाँको विद्यालयहरूको के के गुनासो छ हामी बुझ्ने प्रयास गर्दैछौँ। आउनुहोस्।
के नाम छ नानी?
सन्ध्या कुमारी चौधरी।
चौधरी। कति कक्षामा पढिरहेको?
10 कक्षामा।
10 कक्षामा। यस विद्यालयको नाम के छ?
श्री सेकेन्डरी स्कुल मदन विश्वनाथ प्रति।
यस गाउँपालिकाको प्रमुखको नाम थाहा छ?
श्री जवाहर गाउँपालिकाको जवाहरलाल यादव।
हजुर, यादव। यो कतिवटा विषय छ?
यहाँ 7वटा।
सातवटा। सातवटा विषयको नाम थाहा छ? भन्नुहोस्।
Social science, English, math, OPT math, health, C science.
डराउनु पर्दैन, हतार्नु पर्दैन, बिस्तारै भन, केही फरक पर्दैन। हामी पनि एउटा के म केही गर्दैन, मात्र तिमीहरूको गुनासो हामी सुन्न आएको छौँ। के छ यस विद्यालयमा राम्रोसँग पढाइ हुन्छ कि हुँदैन?
हुन्छ,
हुन्छ। यस विद्यालयमा शिक्षकहरू राम्रोसँग आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्छ,
हतार्नु पर्दैन, डराउनु पर्दैन, झुटो पनि बोल्नु पर्दैन, किनकि आज तिमीहरू बोल्न सकेनौ भने भोलिको दिनमा तिमीहरूको अवस्था सुध्रिनवाला सक्दैन, किनकि तिमीहरू यही विद्यालयमा पढ्नेछौ, भविष्य तिम्रोहरूको यही छ। आज आफ्नो भविष्य खराब गर्यो भने भोलि तिम्रो भविष्य बनाउनवाला कोही पनि छैन। आज हामी आएको छौँ रिपोर्टिङ गर्न, डटेर भन यस विद्यालयको गुनासो के छ, यस विद्यालयमा के के भइरहेको छ, यसको विषयमा आवाज उठाउनुपर्छ। हामी मिडिया हो, हामी यसको समाधान गर्ने क्षमता छ हामीसँग, तर तिमीहरूले भन्नुपर्ने कुरा
पढाइ हुन्छ, सबै थोक राम्रै छ। सर रेगुलर आउनु पनि हुन्छ, राम्ररी पढाइ हुन्छ,
हो। राम्ररी पढाउनुहुन्छ। के शिक्षामा राम्रोसँग सुधार भएको छ कि छैन?
धेरै भएको छ।
भएको छ साँच्चीकै?
साँच्चीकै।
खाजा खुवाउँछ कि खुवाउँदैन तपाईँहरू?
खाजा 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 खुवाउँदैन, हामीहरू खाँदैन पनि।
खुवाउँदैन? खुवाउँछ कि खुवाउँदैन? खाँदैन भने त्यो त तिम्रो इच्छाको कुरा भयो। खुवाउँछ कि खुवाउँदैन?
5सम्म खुवाउँछ।
500 मात्र खुवाउनुहुन्छ, बाँकी माथिको खुवाउँदैन। ए
रमिता कुमारी कुशवाहा।
रमिता कुमारी कुशवाहा, कति कक्षामा पढिरहेको?
10 कक्षा।
10 कक्षामा। नेपालमा कतिवटा प्रदेश छ?
7वटा।
7वटा प्रदेशको नाम
कोशी प्रदेश, कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश, एउटा
भयो, पुग्यो।
6वटा मात्र। मध्य प्रदेश।
मध्य प्रदेश। कतिचोटि मध्य प्रदेश भन्नुभयो तपाईँले?
दुईचोटि।
दुईचोटि। कर्णालीको स्पेलिङ थाहा छ?
एस
भन्नुहोस् त,
के ए
भन्नु भन्नु।
KARNALI।
Karnali. ठिक छ, बस। के नाम छ?
सीता कुमारी कुशवाहा।
सीता कुमारी कुशवाहा। कति कक्षामा पढिरहेको?
10 कक्षा।
10 कक्षामा। राष्ट्रिय गान थाहा छ? गाएर सुनाइदिनुहोस् न त।
साल ठुङ्गा फुलका हामी,
हजुर, जोडले भनिदिनुहोस् न त, सबैले सुन्ने गरी भन्नुहोस् न त। आत्नु पर्दैन, डराउनु पर्दैन।
साल ठुङ्गा फुलका हामी एउटै नेपाली सार्वभौम फैलिएका मेची महाकाल प्राकृतिका कोटी कोटी सम्पदाको आँचल वीरहरूको तारे सन्त तर अटल ज्ञान भूमि शान्ति तराई पहाड हिमाल अखण्ड प्यारा मातृभूमि नेपाल बहुजाति भाषा संस्कृति छन् विशाल अग्रगामी राष्ट्रमा। जय जय नेपाल।
ठिक छ।
प्रीति कुमारी कुशवाहा।
कति कक्षामा पढिरहेको?
10 क्लासमा।
10 क्लासमा।
जी हाँ।
10 क्लासमा पढिरहेको होइन? साइन्सको स्पेलिङ भनिदिनुहोस्।
SCICNC।
के भन्नुभयो?
SCINC।
NC. सोसलको स्पेलिङ भन्नुहोस्।
SOCIAL।
सुदूरपश्चिमको स्पेलिङ भनिदिनुहोस्।
Tirupati C SATR
मधेसको स्पेलिङ भनिदिनुहोस्।
MADHS MADHSH
हजुर, जोडले भनिदिनुहोस् न, मान्छेले सुन्ने गरी बुझ्ने गरी भनिदिनुहोस्।
MADHSH DHSH SH
MADHSH Madhesh. काठमाडौँको स्पेलिङ भन्नु त।
KATHMANDU।
बस। के नाम छ नानी?
Soni Kumari Shah.
स्वास्थ्यको स्पेलिङ भन्नु।
HEALTH। मतलब कि स्वास्थ्य।
हेल्थको भन्नु।
HEALTH।
यो सरहरूले पढाएको कुराहरू बुझ्छ कि बुझ्दैन?
बुझ्छौ।
ल एकचोटि के लेखेको छ एकचोटि पढेर सुनाइदिनुहोस् त यो किताब पुरै।
सर के ये हाम्रो लोक तथा शास्त्रीय नृत्य।
के
हाम्रो लोक तथा शास्त्रीय नृत्य।
लोक तथा कहाँ छ? होइन माथिको होइन, पढेर यहाँको लाइन पढेर
नेपाली मौलिक लोकगीत वा लोक वा भाकाहरूमा आधारित
आधारित भएर
भएको सुर ताल लयमा गर्ने अभिनय सहितको प्रस्तुत।
के नाम छ भाइ?
रोशन कुमार कुशवाहा,
रोशन कुमार कुशवाहा। कतिको कक्षामा पढिरहेको?
10 क्लास,
10 क्लासमा। कतिवटा विषय छ?
7वटा।
7वटा विषयको नाम भन त।
Science Nepali, math, OPT math र हेल्थ सोसल भइदियो।
भयो। कतिवटा विषय लिएर आउनुभएको छ पढ्नको लागि?
7वटा।
कहाँ छ 7वटा विषय तपाईँको?
लिएर आएको होइन, लिएर आएको होइन, होइन,
हजुर, लिएर आउनु भएको छैन। किन लिएर आउनु भएन? के गर्न आउनु भएको छ विद्यालयमा?
पढ्न
पढ्न आउनु भएको छ कि गुन्डागर्दी गर्न आउनु भएको?
होइन,
फेरि किन विद्यालय पुरै बुकहरू लिएर आउनु भएन?
म भोलिदेखि ल्याउँछु।
भोलिदेखि। अब यसको गल्तीको भागीदार को हो?
म
म। यस विद्यालयमा राम्रोसँग पढाइ हुन्छ कि हुँदैन?
हुन्छ,
हुन्छ। साँच्चीकै भएको भए किन तिमीहरू बुक पुरै लिएर आउँदैन?
साँच्ची भोलिदेखि ल्याउँछु म।
भोलिदेखि लिएर आउनुहुन्छ। बस। के नाम छ?
सुरजदेव कुशवाहा,
के नाम? ती विद्यालयको नाम?
श्री माध्यमिक विद्यालय मधुबन विश्वनाथपुर 4।
यस विद्यालयमा राम्रोसँग पढाइ लेखाइ हुन्छ कि हुँदैन? डराउनु पर्दैन, एकदम डटेर भन के के कसो गुनासो छ। भोलिको दिनमा फेरि हामीले हेर्न आउँदैन, तिमीहरू डराउनु पर्दैन। हाम्रो नम्बर म लेखिदिन्छु यहाँ, केही भयो भने हामीले फोन गर, हामी तुरन्तै यहाँ आउँछौँ। के छ समस्या खुलेर बोल।
सर बाहिरबाट धेरै गन्ध आउँछ के हो।
धेरै गन्ध आउँछ। के बजार छ?
यस सर,
यसको व्यवस्थापन समितिलाई भन्नुभएको भएन?
अहिलेसम्म हामीहरूले भयो भन्नुभएको छैन। हामी
के के अझै समस्या छ?
त्यही बाहिरबाट गन्ध आउँछ,
गन्ध आउँछ। अझै के समस्या छ? भए पुग्छ यतिबाट।
छैन पुग्छ यतिबाट।
यहाँको वडा अध्यक्षलाई पनि केही भनेको भएन, भनेको छ कि छैन? समस्या छ भन,
के समस्या छ भन, नहिचकिचाइकन भन।
नहिचकिचाइकन नडराइकन भन,
छैन केही समस्या।
केही पनि समस्या छैन, खत्तम भए पुगे। यो हामी कससँग अपेक्षा राखौँ? कि शिक्षकसँग अपेक्षा राखौँ कि जनप्रतिनिधिसँग अपेक्षा राखौँ कि विद्यार्थीसँग? हामी आउँछौँ विद्यालयमा रिपोर्टिङ गर्न र गुनासो सुन्न, समस्या छैन। पछि गएर जान्छ कि यो समस्या छ, शिक्षकले राम्रोसँग पढाइरहेको छैन, राम्रो व्यवस्था छैन, हाम्रो केही पनि सिकाइ हुँदैन, हामी त्यही भएर फेल हुन्छ। फेल हुनेको कारण के हो? यो यस्ता खालका विद्यार्थीहरूको यिनीहरू आवाज उठाउन सक्दैन दर्शक, तबसम्म शिक्षाको परिवर्तन केही पनि हुन सक्दैन। परिवर्तन गर्नको लागि जबसम्म बालबालिकाले आवाज उठाउन सक्दैन, यहाँको समाजले सुध्रिन सक्दैन, यहाँको जनप्रतिनिधिले सुध्रिन सक्दैन, तबसम्म शिक्षा कहिले पनि सुध्रिन। हाम्रो देशले 2 खरब 11 अर्ब रुपियाँ लगानी गर्छ शिक्षामा, तर शिक्षाको के अवस्था छ हामीले बुझिरहेकै छौँ, हामीले हेरिरहेकै छौँ कि अब यो बालबालिकाहरू पछि गएर 52% विद्यार्थीहरू त्यसरी फेल हुँदैन, यसरी नै फेल हुन्छ। दोष शिक्षकमाथि, दोष जनप्रतिनिधिहरूको। त्यसै कारणले आज हाम्रो अभिभावक र विद्यार्थीको कारणले आज यो अवस्था भएको छ। समस्याहरू,
समस्या छैन केही पनि छैन।
समस्या केही पनि छैन। कतिवटा प्रदेश छ नेपालमा?
7वटा।
सातवटा। सातवटा प्रदेशको नाम के छ? थाहा भएन। सक्यो, समस्या सक्यो। यही समस्याको उत्थान गर्न सक्दैन, तर सातवटा प्रदेशको नाम थाहा छैन। विद्यालयको के गुणस्तरीय होला भनेर यसैबाट विद्यालय विद्यार्थीहरू, यिनीहरू विद्यार्थीहरूको कारणले आज विद्यालयको अवस्था खराब भइरहेको छ। सातवटा प्रदेशको नाम थाहा छैन, यिनको अभिभावकले केही गर्न सक्दैन। अब यहाँबाट जान्छ, घरमा किताब फाल्ने, अब मजाले घुम्ने, यही अवस्था। बालबालिकाहरूलाई पढ्नको लागि पठाउँछ, यहाँ शिक्षकहरू के को लागि जागिर पैसा खाइरहेका छन्? त्यही पढाइको लागि पैसा खाइरहेका छन्। र नेपालमा कतिवटा जिल्ला छ?
नेपालमा 77वटा।
77वटा जिल्ला छ। अहिलेको प्रधानमन्त्रीको नाम थाहा छ?
थाहा भएन। के विद्यालयको नाम के छ?
श्री माध्यमिक विद्यालय मदन विश्वनाथपुर, विष्णु गाउँपालिका, वार्ड नम्बर 3, सर्लाही, नेपाल।
वार्ड सर्लाही नेपाल। यो तिमीहरूको कतिवटा विषय छ?
विषय 7वटा।
सातवटा। सातवटा विषयको नाम भन त।
इङ्ग्लिस, नेपाली, गणित, विज्ञान, स्वास्थ्य, सामाजिक, एचए गणित।
एक सेकेन्ड, एउटा प्रश्न सोध्छु। 2 + 2 divided 2 यसको एन्सर कति हुन्छ?
2 + 2
2।
2 2।
यसको एन्सर 2 आउँछ। 2 + 2 divided 2 यसको एन्सर हुन्छ 3। कक्षामा पढिरहेको?
9।
9मा। साइन्सको स्पेलिङ भन्नु साइन्सको,
के? SCIENCE।
सोसलको, काठमाडौँको स्पेलिङ भन्नु।
SOCIAL। KATHU W KATHMANDUW।
यो बालबालिकालाई राम्रोसँग बुझिसक्नु भएको होला। यो पढ्नवाला होइन, यिनीहरू विद्यालयको नाम बदनाम गर्नको लागि आउँछ। नाम छ नानी?
कोमल चौधरी।
के छ समस्या विद्यालयको?
छैन केही समस्या।
छैन केही समस्या? सरहरूले भनिदिनु भएको छ छैन समस्या?
छैन।
छैन साँच्चीकै?
छैन। ए सर।
हो गई, अब चार क्लास प्रत्येक इन्टरभ्यू विद्यार्थीके डिस्टर्ब नकरी चल।
मैले विद्यार्थीको डिस्टर्ब गर्न आएको होइन सर, तपाईँले भनिराख्नु भएको कुरा
चारवटा क्लास लिइसक्नु, कतिवटा इन्टरभ्यू लिनुहुन्छ
अब के के समस्या छ बुझ्नु त परेन सर, तपाईँ यति रिसाउनु पर्दैन के सर?
तपाईँ? त चारवटा बुझ्नु, अब कतिवटा लिनुहुन्छ इन्टरभ्यू?
के छ यहाँ त बुझ्नु पऱ्यो नि त, के छ बालबालिकाहरूको कस्तो
हाम्रो त अर्को काममा डिस्टर्ब हुन्छ नि।
तपाईँको?
स्याम्पलको लागि लिने हो, सबै विद्यार्थी इन्टरभ्यू लिने होइन।
हुन्छ, पठन पाठनमा पनि अलिक त्यो डिस्टर्ब नहोस् त्यो हिसाबले
स्याम्पलको लागि लिनुहोस् न, स्याम्पलको लागि,
अब पाठन आजको एउटा रिपोर्टिङबाट तपाईँको पठन पाठन बिग्रिन्छ सर। सर सर तपाईँको एउटा आज एउटा रिपोर्टिङबाट पठन पाठनको समस्या बिग्रिन्छ किन सर?
स्याम्पलको लागि लिनुहोस्, स्याम्पलको लागि। यो हटाउनुहोस्, यो
किन माइकबाट किन बोल्न सक्नु? तपाईँ भन्नुहोस् न के छ। अब त्यही त किन अब तपाईँ यति रिसाउनु किन होइन, किन नगर्ने सर?
तपाईँ भयो त नगर्नुहोस् इन्टरभ्यू, धेरै भयो,
अब यसरी त भएन त सर।
बसेर कुरा गरौँ न, बसेर कुरा गरौँ न सर,
होइन सर, भएन, भयो त पुग्यो, ठिक छ सर, भन्नु पऱ्यो नि त। यो तपाईँको समस्या के छ?
हाम्रो डिस्टर्ब नगर्नु क्लास।
बसेर कुरा गरौँ न, बसेर
यो होइन, यो त कुरा राम्रो भएन नि त। यो त यो
तपाईँ भयो तिनवटा चारवटा लिनु, अब कतिवटा लिनुहुन्छ?
त्यो बुझ्नु परेन, प्रत्येक कोठा कक्षा कोठामा जानुपर्छ मैले।
हो त प्रत्येक विद्यार्थीको बुझ्नुहुन्छ तपाईँ, टाइम लिएर आउनुहोस् तपाईँ, त्यो भनेर आउनु होला।
हो त सर, किन भनेर आउनु पर्ने? तपाईँले किन भनेर आउनुपर्छ सर?
हामी पनि तयारी भएर विद्यार्थीले बसाउँछौँ।
तपाईँ भन्नु होइन सर, बस्दै त हामीले पुग्यो नि त।
बसेर कुरा गरौँ।
हो त सर, तपाईँले यसरी त भन्नु पर्दैन। तपाईँ यहाँ प्रधान अध्यापक हुनुहुन्छ।
सबै क्लासमा लिनु न सर, एउटा दुईटा विद्यार्थीसँग स्याम्पलको लागि लिनु न।
हजुर त्यही त,
तपाईँ प्रत्येक विद्यार्थीलाई उभाएर लिनुहुन्छ।
वायर सोध्नु पऱ्यो कि परेन तपाईँ? तपाईँ यहाँको के हुनुहुन्छ सर? तपाईँ भनिदिनुहोस् न, को हो तपाईँ यहाँको? यो तरिका त भएन सर, यो त तरिका भए पुगे पुगेन, यो त होइन।
हाम्रो के अरे पठन पाठनमा मर्का नपर्ने।
मैले तपाईँको पठन पाठन बिग्रे, यो उहाँले शिक्षकजीले भन्नुहुन्छ कि हाम्रो पठन पाठनमा बिग्रियो, हाम्रो समस्या आयो, हाम्रो एक दिनको रिपोर्टिङबाट उहाँको समस्या हुन्छ, तर यो विद्यार्थीहरूको जुन भविष्य खराब हुन्छ यसको जिम्मेवार कसले हुने हो? यस विषयमा उहाँहरूको ध्यान आकर्षण छ। दिन प्रतिदिन विद्यार्थीहरू फेल भइरहेको छ, यसको जिम्मेवारी कसले लिने हो? सरकारी विद्यालयहरूबाट जनताको विश्वास हटिरहेको छन्, यसको जिम्मेवार कसले हुने हो? यसरी भन्नु पर्दैन कि तपाईँ मेरो पठन पाठन बिग्रिरहेको छ।
सर यता सुन्नु सर, यसको लागि शिक्षक मात्रै जिम्मेवार होइन, जिम्मेवार पक्ष भनेको शिक्षक मात्रै होइन, अभिभावक पनि हुनुहुन्छ, ठिकै हुनुहुन्छ होइन।
होइन, उहाँले के बोल्नुभयो? होइन, तपाईँले जुन माइकलाई तपाईँ धकेल्नुभयो यो त तरिका भएन नि त, यो त तरिका भएन सर तपाईँको। यो पत्रकारसँग तपाईँले यसरी पेस हुन सक्नुहुन्न के? तपाईँ यसरी पत्रकारहरूसँग यसरी पेस हुनु पर्दैन। तपाईँको विद्यार्थीको अवस्था हेर्नुहोस्, यो हेर्नुहोस् झगडा गरिरहेको छ, यसको डिसिप्लिन कहाँ गयो, यहाँको अनुशासन कहाँ गयो? विद्यार्थीहरू फिल्डमा घुमिरहेको थियो, 8 बजे तपाईँको विद्यालय खुल्छ, यो के छ समस्या?
6 बजे खुल्छ हाम्रो विद्यालय।
मैले आएको 8 बजे देखेको, मैले हामीसँग प्रमाण छ,
के
तपाईँ सब केही
8 बजेको
8 बजे स्कुल खुलेको,
8 बजे हाम्रो 6 बजे
विद्यार्थीहरू किन फिल्डमा घुमिरहेको थियो सर?
के अरे टोयलेट गएको छ,
अनि के हुन्छ घन्टी लाग्दै पानी खान जाँदा नि पिसाब फेर्न जाँदैन।
यो 8 बजे त पानी खाने हो सर, 8 बजे पानी खाने हो विद्यार्थीले, कुनै विद्यार्थीले 8 बजे पानी खान्छ जान्छ?
गर्मी वर्षा भएकोले जान्छ पानी।
तपाईँ विद्यार्थी जीवनबाट आउनु भएको हो कि होइन?
होइन सर, म सोधिरहेको छु।
सुन्नुहोस् न, भर्ता कुरा नगर्नु फेरि।
होइन सर, तपाईँ व्रत कुरा गरेको, मैले विद्यार्थी जीवनबाट आएको छु सर।
तपाईँ विद्यार्थी जीवनबाट आउनु भएको छ कि छैन? अनि मतलब पिसाब लाग्दैन, 2 घन्टी पछि पिसाब फेर्न जानु परेन?
मैले सुन्नु सर, मैले जे भएर त्यही भएर विद्यालयको समस्या बुझ्न आएको छु। मैले जे समस्या भोगेको त्यसको समाधान गर्न आएको छु।
नचाहिँदो कुरा नगर्नु न फेरि। बस्नुहोस्, बसेर राम्रोसँग कुरा गर्नुहोस् होइन।
यसरी माइक धकेल्नु पर्दैन सर, माइकलाई यसरी उहाँले धकेल्नु भएको किन भयो?
कसले माइक धकेलेको? होइन, माइक धकेल्नु भएको छैन।
किन नमार्नु भयो? तपाईँ माइकबाट किन डराउनु भएको? बोल्नुहोस् न त।
हुन्छ के भयो त?
तपाईँहरू माइक तपाईँ मेरो क्लासलाई ह्याम्पर नगर्नुहोस्। तपाईँ चारवटा क्लासमा गइसक्नुभयो।
के हुन्छ पठन पाठनलाई डिस्टर्ब हुने हुन्छ एक दुईवटा
तपाईँ चारवटा क्लासमा गइसक्नुभयो, सबै क्लासमा हो।
दर्शकबिन, उहाँले भनिरहेको छ हाम्रो पठन पाठन आज बिग्रियो रे। यत्रो दिनबाट कहाँ थियो उहाँहरूको पठन पाठन? उहाँहरूको सुधार कहाँ गएको छ? हामी उहाँसँग प्रश्न गर्न चाहन्छौँ। यहाँको जनप्रतिनिधिहरूसँग सोध्न चाहन्छु। म अहिले जनप्रतिनिधिसँग सोध्छु कि उहाँले जुन खालको उहाँले माइकलाई धकेल्न काम गर्नुभएको छ, यस विषयमा हामी उहाँसँग जान्छौँ।
तपाईँको जुन आरोप छ नि,
तपाईँ पत्रकारमाथि यसरी दादागिरी देखाउनु पर्दैन सर।
एग्रेसिभ नहुनु बस।
सर तपाईँ पत्रकारमाथि यसरी दादागिरी देखाउनु पर्दैन, बुझ्नुहोस् न सर।
दादागिरी देखाएको छैन, बस्नु
पहिले
यो किन सुन, म बस्दै बस्दिनँ अब, म बस्दै बस्दिनँ अब।
तपाईँ बस्नु। म त्यसको जिस्ट म भन्दैछु, बस्नु तपाईँ बस्नु।
किन
तपाईँ रेकर्ड गर्नु, म जिस्ट भनिरहेको छु, रेकर्ड गर्नु।
तपाईँसँग म कुरा गरेँ, उहाँ तपाईँ हेडमास्टर कि तपाईँ हुनुहुन्छ? त्यो कुरा भन्नु।
के
प्रधान अध्यापक उहाँ हुनुहुन्छ कि तपाईँ हुनुहुन्छ?
प्रधान त उहाँ हुनुहुन्छ,
उहाँले माइक किन धकेल्नु भयो?
कहाँ माइक धकेल्नु
अहिले रेकर्ड छ हामीसँग, रेकर्ड छ।
होइन? उहाँले के भन्नुभयो, माइक धकेल्नु भएको छैन।
किन माइकबाट, किन माइकमा बोल्न डराइराख्नु भएछ?
सुन्नुहोस् न, तपाईँ पनि यो मिडिया भनेको यो राष्ट्रको चौथो अङ्ग हो, मलाई पनि थाहा छ।
तपाईँले त्यो पेसाबाट आउनुभएको छ, तपाईँले भन्नुभयो कि मैले त्यो पेसाबाट, त्यो त तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ,
म त्यो पेसाबाट आएको छु, तपाईँले त्यो सम्झाइराख्नु पर्दैन होइन। न्युज भनेको के हो मलाई थाहा छ, 5W1 के छ मलाई थाहा छ, त्यो मलाई सिकाउनु पर्दैन सर।
तपाईँले बुझिसक्नु भएको छ।
अहिले पनि म त्यसमा छँदैछु, म त कार्यरत नै छु, पार्ट टाइम छु, तर अहिले पेसेवर भनेको यहाँ हो शिक्षा।
हजुर, तर युवाले जुन खालको माइकले धकेल्नु भएको त्यो त नराम्रो कुरा भयो, नराम्रो कुरा भयो।
त्यस्तो धकेल्नु भएको होइन सर, अब तपाईँले लागेको होला होइन, अब हुन्छ नि
किन यो हात मार्ने, किन डराउनु माइकबाट, माइक र क्यामेराबाट किन
सर। ए
कहाँ डराएको छु त म तपाईँलाई भनेको छु, उता राख्नु त मलाई यो मन पर्दैन।
डराउनु पर्यो? किन माइक डराउनु? त्यो मान्नु पर्दैन तपाईँले।
यहाँ छ के अरे
उहाँलाई यो मन पर्दैन, उहाँलाई यो मन पर्दैन, यहाँ गुन्डागर्दी मन पर्छ, यो दादागिरी मन पर्छ, विद्यार्थीको भविष्य खराब गर्न मन पर्छ, तर यो माइकबाट मन पर्दैन। माइकले
तपाईँ जति भाषण गर्न मलाई आउँदैन, हामीलाई आफ्नो काम गर्न आउँछ।
गर्नुहोस् न त सर, के काम गर्नुभयो तपाईँले?
एग्रेसिभ नहुनु
मैले स्कुलमा पढाइ सञ्चालन गर्नको काम भयो मेरो।
के काम गर्नुभयो तपाईँले?
के काम गर्नु? यो 6 देखि 12 सम्म क्लास कसरी चल्छ यो काम हो मेरो।
एउटा विद्यालयमा राम्रोसँग पङ्खा लागेको छैन, तपाईँ के काम गर्नुभएको छ?
त्यसमा त पङ्खा अरू सबै काम
एउटा राम्रोसँग विद्यालयको अहिले व्यवस्थित हुन सकेको के काम गर्नुभएको छ तपाईँले?
त्यो हाम्रो
विद्यार्थीहरू फिल्डमा घुमिरहेको छ, के काम गर्नुभएको छ?
सर, त्यो त सरकारवाला काम हो नि
विद्यार्थीहरू झगडा गरिरहेको छ, तपाईँ के काम गर्नुभएको छ?
छैन झगडा गरेको, छैन, कहाँ झगडा गरेको छैन, छैन झगडा गरेको।
किन गरेको छ? अहिले हेर्नुभयो, विद्यार्थीलाई देशको प्रदेशको नाम थाहा छैन, के गर्नुभएको छ तपाईँले?
सर।
त्यति तपाईँ जस्तो भाषा लक्ष्यधार भाषामा मलाई कुरा गर्न आउँदैन।
ओ सर, सर एग्रेसिभ भएर सुन्नुहोस् न,
तपाईँ कसरी कुरा गर्नु?
हाम्रो काम हो
बस्नु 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 बस्नु, तपाईँ बस्नु एकछिन बस्नु न, के
म एग्रिकल्चर भएको छैन सर, यो तरिकाले भएन। पत्रकारसँग यसरी पेस हुनु पर्दैन सर। तपाईँले के भन्नु, मलाई भनेर आउनुहोस्, तपाईँले भनेर आउनुपर्छ।
मलाई भनेर होइन। तपाईँ यदि के अरे
तपाईँको विद्यालय हो सर, यो नेपाल सरकारको विद्यालय हो, तपाईँको विद्यालय होइन।
अनि उहाँले कहाँ भन्नुभएको छ मेरो विद्यालय हो भनेर?
म आउने, म पनि नेपाल सरकारको मान्छे हो। किन उहाँले दादागिरी देखाउनु भएको?
कहाँ
कहाँ त मैले
उहाँले किन भन्नु कि मसँग सोधेर आउनुहोस्?
दादागिरी देखाउनु? बस्नु बस्नु हो,
सोधेर अनि भनेकै छैन।
म तपाईँलाई सुन्नुहोस् न सर,
उहाँ कार्यालय प्रमुख हो, उहाँहरूसँग त सोधेर आउनै
मैले त होइन सोधेर कहाँ भनेको छु?
म सुन्नु न, ठिक छ।
पर्छ, कुनै पनि कार्यालयमा कार्यालय प्रमुख सोधेर।
म तपाईँ यो विद्यालयमा आउँदा तपाईँसँग अनुमति लिएँ कि लिएन?
सोधेर भनेको छैन।
तपाईँसँग त्यो कुरा भन्नु, तपाईँसँग अनुमति लिएँ कि लिएन? मैले लिनु भएन?
कहाँ अनुमति लिनुभएको छ? छैन।
त्यो कसले डाटा दिएको छ?
कुन डाटा?
अहिले मैले लेखेको,
त्यो त तपाईँ आउनुभन्दा पहिले अनुमति लिनुभएको छ कि
म यो विद्यालयमा आएपछि तपाईँसँग सोधपुछ गरेँ कि गरेन?
सोध्नुभयो? जसले मलाई जति थाहा थियो त्यो तपाईँ देखाइदिए।
उहाँले भनिदिनुपर्छ अगाडि 10 दिन 15 दिन उहाँसँग अपोइन्टमेन्ट लिनुपर्छ दर्शकबिन, त्यसपछि उहाँबाट भेटघाट गर्नु, त्यसपछि उहाँको विद्यालयमा आउनुपर्छ।
उहाँले भनेको, पत्रकारले भनेको सबै कुरा गल्ती हो तपाईँ।
होइन सर? तपाईँ गल्ती हो, तपाईँसँग अनुमति 10 दिन पहिले लिनुपर्छ होइन सर?
अहिले गल्ती म पनि भन्छु यो। तपाईँले अहिले जे जे भन्नुभयो मैले त्यो भनेकै छैन, अनुमति लिनुपर्छ होइन भनेको छैन, भएन कहाँ छ भनेको?
त्यस्तै कुरा हो। अहिले तपाईँले भन्नुभयो, अहिले भन्नु भएन तपाईँले,
सर तपाईँ सुन्नु न, तपाईँ
यो तरिकाले भएन सर।
तपाईँको गल्ती कुरो हो
समस्यालाई त्यो उजागर गर्न आउनु भएको हो, समस्यालाई समाधानतर्फ लान खोज्नु
कि समाधान गर्न आउनु भएको?
म तपाईँले पहिले सुरुमा भने कि मैले यहाँको समस्या बुझ्न,
भएको हो वा द्वन्द्वतर्फ लान खोज्नु भएको हो विद्यालयलाई?
मैले यहाँको समस्या बुझ्न आएको थिएँ सर, बुझेँ।
बसेर कुरा गर्नु न सर, म यसको जिस्ट म भन्दैछु, तपाईँ बस्नुहोस्, तपाईँ रेकर्ड गर्नुहोस्, म भन्दैछु हरेक कुरा म भन्दैछु।
सुन्नुहोस् सर, मैले बसेँ, म भन्नुहोस् न, तपाईँ बस, म तपाईँसँग अब कुरै गर्न सक्नु। उहाँले कार्यालय प्रमुख हो, तपाईँ कार्यालय प्रमुख होइन सर, तपाईँ त एउटा शिक्षक हुनुहुन्छ, त्यही त।
म सूचना अधिकारी हो, म सूचना अधिकारी हो यहाँको, बुझ्नुभयो?
उहाँसँग सोधपुछ गर्छ किन सर?
उहाँसँग सूचना लिनु पर्दैन। सूचना अधिकारी हरेक कार्यालयमा सूचना अधिकारी हुन्छ, बुझ्नुभयो?
कहाँ छ तपाईँ त्यो बताउनुहोस्, तपाईँको कार्ड, सूचना अधिकारीको कार्ड
के सूचना अधिकारी कार्ड छैन? उहाँ सबैले स्टाफ निर्णयबाट त्यो
किन छैन सर? किन छैन सर तपाईँको कार्ड
कार्ड बनिहाल्छ।
गरेको छ, स्टाफ निर्णयबाट त्यो सबै गरेको छ।
किन छैन? तपाईँले निर्णय गऱ्यो भने त्यो कार्ड हुनु पऱ्यो नि त।
अब सहायक प्रधान अध्यापकको पनि I card हुन्छ,
हामीसँग यो म प्रेसवाला छु, मेरोसँग यो कार्ड छ, उहाँसँग उहाँ के हुनुहुन्छ त्यो त राख्नु भएको छ, किन भएन तपाईँको?
सहायकको त कार्ड छैन, हाम्रो सहायक हेडको कार्ड
सहायक हेड सरको त
कहाँ छ तपाईँको?
छैन, कार्ड त उसको त कार्ड
त्यस्तो त
तपाईँको
बनिहाल्छ।
व्यवस्थै छैन नियमावलीमा।
किन व्यवस्था दिएको छैन?
तपाईँ के कुरा गर्नुहुन्छ तपाईँ?
हरेक विद्यालयमा अरू छ, तपाईँको विद्यालयमा छैन?
अब त्यो शिक्षा मन्त्रालयसँग गएर सोध्नुहोस् न किन व्यवस्था छैन भनेर।
अरू विद्यालयमा छ, तपाईँको विद्यालयमा छैन?
हरेक कार्यालयमा तपाईँलाई थाहा छ सूचना अधिकारी हुन्छ, हरेक कार्यालयको सूचना अधिकारी हुन्छ, तपाईँलाई थाहा छ?
थाहा छ, कार्यालयमा हरेक कार्यालयमा छ।
अनि तपाईँ खोज्नुभयो सूचना अधिकारी को छ यहाँ भनेर?
त सुन्नुहोस् न त, तपाईँले भन्नुभयो कि मैले सूचना अधिकारी, तपाईँ कार्ड देखाउनुहोस् न मलाई, सूचना अधिकारी म छु भनेर।
खोज्नु भएको छ? सूचना अधिकारीको कार्ड हुन्छ?
हुँदैन, उहाँको कार्ड छ,
हाम्रो विद्यालयको
होइन मैले भनेपछि
तपाईँको कार्ड हुँदैन।
कार्ड त छँदैछ नि, त्यो I card हो नि, यो
गल्ती गर्नु
उहाँले एउटा कार्ड बोक्नु भएको छ, तपाईँको कार्ड कहाँ गयो?
I card हो नि, सूचना अधिकारीको कार्ड हुँदैन। तपाईँलाई कस्तो कुरा गर्नुहुन्छ?
यो तरिका हो सर।
I card हो यो, एनडी कार्ड हो
तपाईँ
भयो भयो।
यो।
अब
यही त कार्ड चाहिन्छ नि त। यो म फलानु छु, म यहाँको विद्यालयको शिक्षक छु भनेर त्यो देखाउनु परेको परेन सर।
छ, म छु शिक्षक छु, छ मसँग।
सर यो तरिका त भएन नि त।
सुन्नुहोस् न, बसेर कुरा गर्नुहोस्।
यो हेर्नुहोस्, पत्रकारसँग यसरी पेस हुनु पर्दैन सर।
जुन मैले समस्या बुझ्न आएको त्यो समस्या तपाईँले दिनु भएन, तपाईँले समस्याको समाधान गर्न आउनु भएन, तपाईँले यहाँ तपाईँले दादागिरी देखाउनु भयो के त?
सुन्नुहोस् न, तपाईँ भन्नुहुन्छ गुन्डा शैलीमा दादागिरी, अनि यसरी टेबलमा तपाईँ ठकठकाउँदै हुनुहुन्छ।
म ठिक छ, पहिला उहाँलाई के गर्नुभएको थियो? मैले
अब को हो गुन्डा गर्दै शैलीमा तपाईँ आफै लागिरहेछ नि,
मैले गरेको हो। मैले माइक होइन, मैले माइक धकेलेको हो सर, होइन मैले माइक
तपाईँ यसरी टेबल ठकठकाउनुहुन्छ। यही मेसेज दिन खोज्नुभयो यो विद्यालय जस्तो, सुन्नुहोस् न, विद्यालय जस्तो यो शान्ति क्षेत्रमा यही मेसेज दिन खोज्नुभयो हो?
मैले शान्ति कसले दिएको?
यो शान्ति क्षेत्र हो कि होइन?
उहाँले कनि के भन्नुभयो कि मेरो विद्यालयमा डिस्टर्ब भइरहेछ, मेरो पठन पाठनमा।
विद्यालय जस्तो शान्ति क्षेत्रमा कसरी कुरा गर्नु, बच्चालाई के हुन्छ, कसरी त्यो
हजुर, उहाँले एग्रेसिभ भएर एग्रेसिभ हुँदाखेरि तपाईँले देख्नु भएन?
उहाँ एग्रेसिभ हुनुभयो, उहाँ के भन्नुभयो सर, एक दुईवटा क्लासमा तपाईँले त जान दिएको छ, माइक धकेल्नु भएको छैन, तपाईँ बस्नु, बसेर कुरा गरौँ न।
किन माइक धकेल्नु भयो? माइक किन धकेल्नु भयो त उहाँले? त मैले त बसेको छु नि त, मैले किन उभिएको छु नि त?
यसको म जेसम्म भन्दैछु तपाईँ बस्नु, के के समस्या छ म सबै भन्दैछु, बस्नुहोस् तपाईँ।
समस्या त मैले बुझिसकेँ, विद्यार्थीले बुझी भनाइसके, त्यही त बुझ्न आएको थिएँ नि त। यो विद्यालयमा के भएन, यो विद्यालयमा के भएको भने तपाईँ यो जनताहरूले बुझिसक्नु भएको होला।
त्यही त बस्नु न, बसेर कुरा गरौँ न।
यो विद्यालयको कस्तो खालको नीति छ यसबाट तपाईँलाई थाहा भइसकेको होला। यसै भिडियोबाट यस विद्यालयमा के के भइरहेको छ यसको राम्रोसँग छानबिन हामी गरौँला, पछि गरौँला। तर यस शिक्षकज्यूले जुन खालको हामीसँग पेस गर्नुभएको, हाम्रो माइक धकेल्नु भएको छ, यो राम्रो कुरा भएको छैन। भन्नुभयो कि हाम्रो पठन पाठनमा समस्या पुगेको छ, हाम्रो एक दिन रिपोर्टिङबाट पठन पाठनमा समस्या पुग्छ, उहाँहरू दिनहुँ 52% विद्यार्थीलाई फेल गर्ने उहाँको पठन पाठन कहाँ गयो? यो देशको शिक्षा नीति कहाँ गयो? उहाँसँग सोद्धाखेरि यो पठन पाठन बिग्रिन्छ, उहाँसँग केही प्रश्न सोद्धाखेरि उहाँको समस्या हुन्छ, शान्ति सुरक्षा भङ्ग हुन्छ, विद्यालयको अवस्था बिग्रिन्छ। हाम्रो एउटा रिपोर्टिङबाट दर्शकबिन उहाँको एउटा जुन उहाँले देखाउनु भएको हरकत, जुन माइक धकेल्नु भएको, यसको जवाबदेही जनताले दिने हो।
तपाईँ सर, तपाईँ कतिवटा क्लासमा त्यो अब्जर्भेसन गर्नुभयो?
मैले 1 2 3 3वटा चारवटामा जाँदै गर्दाखेरि तपाईँले त्यो पठनै पाठन बिग्रियो।
कतिवटा क्लासमा? अनि चारवटामा सुन्नु न, चारवटामा सुन्नु न, चारवटामा अब्जर्भेसन र तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई केही डिस्टर्ब भयो?
तपाईँले त्यो सुन्नुहोस्, तिनवटा किन
अब प्रत्येक व्यक्ति पछि यहाँ 1600 विद्यार्थी छ, तपाईँ त्यति टाइम दिन सक्नुहुन्छ?
किन मैले सोध्नु पऱ्यो कि परेन?
त्यति टाइम दिन सक्नुहुन्छ? बस्नुहोस्, प्रत्येक विद्यार्थीले लिनुहोस्।
10 कक्षा छ तपाईँको, 10 कक्षासम्म छ सर।
हो, 1600 विद्यार्थी छ यहाँ, 1600 विद्यार्थीलाई तपाईँ टाइम दिन सक्नुहुन्छ?
14 उहाँले 1400 लेखाउनु भएको छ, 200 कहाँ भयो
1400।
सानो स्वरमा कुरा गर्नुहोस्, यहाँ विद्यार्थी छ, डिस्टर्ब हुन्छ, तपाईँ सानो स्वरमा कुरा गर्नुहोस् है, अलि त्यो ठुलो स्वरमा नकुरा गर्नुहोस् है।
सानो? होइन सर, तपाईँले डिस्टर्ब गर्नु, उहाँले डिस्टर्ब गर्नुभएको छ, उहाँले डिस्टर्ब गर्नुभएको छ, उहाँले डिस्टर्ब गर्नुभएको छ।
यो विद्यालय भनेको शान्ति क्षेत्र हो, सिडो साहबले पनि देख्नुहुन्छ यसलाई, सिडो साहबले पनि देख्नुहुन्छ यसलाई।
म त यो हरेक जनताले भन्न चाहन्छु, उहाँले कुन तरिकाले हामीले पेस गरिरहेको छ, उहाँले कुन तरिकाले भइरहेको छ, यसको जवाबदेही जनताले हुनेछ, यसको न्याय जनताले दिनेछ।
बस्नु तपाईँ।
अब हामी यही भन्न चाहन्छौँ।